नमस्कार, शिवदेव स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले विश्वभरि नै कोरोनाको कारणले मानिसहरु घरभित्र नै बसिरहेका छन्। नेपालमा पनि स्कुल तथा कलेजहरु बन्द भएका छन्। यो समयमा हामीहरु सबैले अत्यावश्यक बाहेक घरमा नै बसेर रोग सङ्क्रमण हुनबाट बच्नु जरुरी छ। यसरी घरमा बस्दा यो समयलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने बारेमा म यो भिडियोमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। विद्यार्थीहरूले हरेक समय केही नयाँ सिक्ने कोसिस गर्नुपर्दछ। भोलिको सुन्दर भविष्य निर्माण गर्ने अभिभारा आजका विद्यार्थीको काँधमा छ। परिवारको लागि मात्रै होइन, समृद्ध राष्ट्र निर्माणमा पनि आजका युवाले सिक्ने र गर्ने कुराले महत्त्वपूर्ण भूमिका राख्दछ। अहिले हामी आफ्नो घरमा छौँ। घरमा रहेको समयमा विद्यालय जाँदा जस्तो नियमित रुटिन हुँदैन। यो समयमा हामीहरूले आफूलाई मनपर्ने धेरै राम्रा कुरा सिक्न सक्छौँ। हामी स्कुल जाँदा हामीले चाहेर पनि विषयवस्तु बाहिरका नयाँ कुरा सिक्न सक्दैनौँ। हाम्रो लागि समय नै हुँदैन। तर अहिले हामीसँग समय छ। यो समयको उपयोग गरेर हामीले चाहेको ज्ञान लिन सक्छौँ। यो समयको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा म केही बुँदाहरू भन्दैछु। नम्बर 1, समय तालिका बनाउनुहोस्। समय तालिकामा उठ्ने, खाना खाजा खानेदेखि खेल्ने, पढ्ने, टिभी हेर्ने लगायत सुत्ने सम्मका कुराहरू समेट्नुहोस्। नम्बर 2, अल्छी गरी बिहान ढिलोसम्म नसुत्नुहोस् र राति ढिलोसम्म नबस्नुहोस्। नम्बर 3, टिभी तथा फोन लामो समयसम्म नहेर्नुहोस्। जति समय हेर्नुहुन्छ त्यो समयमा पनि उपयोगी सामग्रीहरू खोजेर हेर्नुहोस्। नम्बर 4, थोरै समय भए पनि आफ्नो पाठ्यपुस्तक पढ्ने गर्नुहोस्। कुनै कुराहरू बुझ्न सक्नु भएन भने आफ्नो शिक्षक वा साथीलाई सोध्नुहोस् अथवा टिपोट गरेर राख्नुहोस्। स्कुल सुरु भएपछि सोध्न सजिलो हुन्छ। नम्बर 5, कम्प्युटर वा ल्यापटप छ भने कुनै मन लागेको वा मनपर्ने काम सिक्नुहोस्। उदाहरणको लागि फोटोग्राफी मनपर्छ भने एडोब फोटोसप, भिडियोग्राफी मनपर्छ भने एडोब प्रिमियर प्रो, 3D एनिमेसनको लागि अटोडेस्क माया, सिनेमा 4D, गेमको लागि युनिटी वा यस्तै कुनै काम लाग्ने कुरा सिक्नुहोस्। नम्बर 6, अबको समय टेक्नोलोजीको हो। तपाईले कुनै पनि कम्प्युटर प्रोग्राम सिक्नुहोस्। वेब डिजाइन, एन्ड्रोइड एप्लिकेसन निर्माण जस्ता कुराहरूमा रुचि छ भने युट्युब वा अनलाइनमा भिडियो ट्युटोरियलहरू हेरेर पनि धेरै कुरा सिक्न सकिन्छ। नम्बर 7, तपाईलाई पढ्न मन लागेका किताबहरू पढ्नुहोस् र कथा, कविता, गजल आदि लेख्न मनपर्छ भने लेख्नुहोस्। किताब छनौट गर्दा पोजिटिभ ऊर्जा दिने पुस्तक छनौट गर्नुहोस्। उदाहरणको लागि स्वेट माडन, विकासानन्द आदिका किताब हुन सक्छन्। नम्बर 8, एक्लै धेरै समय नबस्नुहोस्। परिवारमा रहेका दाजुभाइ, दिदीबहिनी वा आमाबुवासँग खेल्नुहोस् र अभिभावकले आफ्ना छोराछोरीको लागि समय दिनुहोस्। नम्बर 9, सोसियल मिडिया लामो समयसम्म नचलाउनुहोस् र सोसियल मिडियामा आउने सबै खाले समाचार नपत्याउनुहोस्। आधिकारिक समाचार र सरकारी स्तरबाट जारी समाचार र सूचना हेर्ने गर्नुहोस्। नम्बर 10, सकारात्मक सोचाइ र उपयुक्त परिश्रमले नै संसारमा मानिस सफल बनेका छन्। यो कुरालाई सम्झिनुहोस् र मनन गर्नुहोस्। संसारमा असम्भव केही पनि छैन। हरेक कुरा सकारात्मक सोचाइ र परिश्रमले नै सफल भएका छन्। यो समय र यी दिनहरू उपलब्धिमूलक बनोस्। तपाईलाई धन्यवाद। मुख्यतः तपाईहरू कम्प्युटर प्रोग्रामिङ वा कुनै कुराहरू, कुनै सफ्टवेयरहरू हुन सके अथवा कम्प्युटर ल्याङ्ग्वेजहरू हुन सके अथवा अन्य कुनै पनि कुराहरू सिक्न चाहनुहुन्छ भने के कस्ता कुराहरू उपयोगी हुन सक्छन् अथवा तपाईको रुचिको विषय के हो र त्यो रुचि पुरा गर्नको लागि तपाईले के सिक्नुपर्छ भन्ने कुराको बारेमा कुनै जिज्ञासाहरू रहेमा अवश्य पनि सोध्नुहोस्। तपाईलाई हर सम्भव सहयोग गर्ने कोसिस गर्नेछु। धन्यवाद।